केपी ओलीलाई बयानका लागि पत्र काटिँदै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेला घटना छानबिन गर्न जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र काट्ने तयारी गरेको छ।
उहाँलाई हामी चिठी काट्दैछौँ अब।
हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिन्छ। यो चुनावको वातावरण बन्या हो र?
बिहिबार जाँचबुझ आयोगका प्रमुख गौरी बहादुर कार्कीले केपी ओलीलाई आयोगले छानबिनका लागि पत्र काट्ने तयारी गरेको जानकारी दिए। यसअघि आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको बयान गरिसकेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने घटनाको छानबिन गर्न बनेको आयोगले आफूसँग बयान लिन खोजेको विषयमा आपत्ति जनाए। मदन भण्डारी स्मृति प्रतिष्ठानको कार्यक्रममा बोल्दै ओलीले देशको कार्यकारी प्रमुख भइसकेको व्यक्तिसँग बयान लिन खोज्नु सरकारको तमासा भएको बताए। ओलीले भने यो तमासा चुनाव नगराउने प्रपञ्च हो। आफू प्रधानमन्त्री छँदा भएको आन्दोलनको विषय लिएर अहिले छानबिनका नाममा राजनीतिक प्रतिशोध साध्न खोजिएको ओलीको आरोप छ। प्रधानमन्त्रीसँग पनि बयान लिन्छ, यो के तमासा हो? पासपोर्ट रोक्कारे सब चुनावको वातावरण नबनाउने र बिथोल्ने खेल हो। ओलीले तत्कालीन सरकार प्रमुखलाई बयानको दायरामा ल्याउने कुरा गरेर वर्तमान सरकारले चुनावी वातावरण धमिल्याउन खोजेको जिकिर गरे। उनले सरकारले राजनीतिक स्टन्टबाजी बन्द गरेर निर्वाचनको तयारीमा लाग्नुपर्ने जोड दिए। जेनजी आन्दोलनका क्रममा ओली प्रधानमन्त्री थिए। सोही घटनाको छानबिन गर्न गठन गरिएको आयोगले तत्कालीन गृहमन्त्रीसँग सोमबार बयान लिएको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई पनि सोधपुछ गर्ने चर्चा चलिरहेका बेला ओलीले यस्तो सार्वजनिक रूपमा प्रतिवाद गरेका हुन्। के उनी अब बयान दिन जालान् अथवा बयान दिन आएका पदाधिकारीलाई चिया मात्रै खुवाएर पठाउलान् अथवा अहिले गम्भीर निर्णयमा पुगेको उनी देख्न सकिन्छ। अर्थात् सुशीला सरकारसँग लचक बन्दै गएको दृश्यहरूले देखाउन सक्छ। अहिले सुशीला सरकारसँग नजिकबाट संवाद गरिरहेका केपी ओली आफ्नो बयान लेखेर पठाउने मुडमा पुगिसकेका छन्।
राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको? मुछ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिन्छ। यो चुनावको वातावरण बन्या हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ।
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो। अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिन भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।